मेरो श्रीमती नभएको भए अहिलेसम्म म बाँच्नै सक्ने थिएन, उहिले मरिसक्यो। म चाहिँ तुलसीको मठको तुलसी जस्तै हो, एक दिन पानी हालेन भने ओइलाउन ओइलाउन थाल्छ। म त्यस्तै अलिकति जतन गरेर बचाउनुपर्छ, त्यसै गरेर बचाएको छु। म पुरुष साथीहरूलाई भन्न चाहन्छु, बाहिर फेर हिँड्दा धाक लगाए पनि घरमा धाक नलगाए हुन्छ, अन्नदाताहरूसँग धाक नलगाए हुन्छ। कालिदासलाई विद्वान बनाउने उनकी श्रीमती हुन्। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा आउनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ। शासकवर्ग त आतङ्कितै भयो, आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। ती कुराको खास अर्थ छैन। राजेन्द्र राज्यलक्ष्मी जस्ता नायबी नै भए पनि, राजमाता भएर नायबी भए पनि रणबहादुर शाहकी आमा, पृथ्वीनारायण शाहकी नातिनी बुहारी, उनले रणबहादुर शाह सानै भएको हुनाले उनका पति बिहेको राजा भएको 2 वर्षपछि नै बितेको हुनाले उनले नायबी चलाउनु परेको थियो र नायबी चलाएर उनले नेपाल एकीकरणको अत्यन्तै प्रभावशाली ढङ्गले नेतृत्व गरेको थिए। नेपाल एकीकरणको नेतृत्व उनले गरेकी थिए राजेन्द्र राज्यलक्ष्मी देवी। एकीकरणको नेतृत्व एउटा महिला शासक हो। अरू देशहरूमा भन्दा राजतन्त्र भए पनि नेपाल चाहिँ अलिक एड्भान्स थियो भन्ने कुरा, अरू देशमा त्यसरी नायबी चलाउने, नायकत्व लिने, एकीकरणको अभियानको नेतृत्व गर्ने त्यो काम महिलाहरूले गर्न सक्दैनथे त्यस जमानामा। अहिले केही केही यसो भुइँफुट्टा तालका पनि देखिन्छ कताकति कि कसैले केही गरेन अहिलेसम्म हामी गर्छौँ भनेर। यहाँसम्म आन्दोलनलाई ल्याइसकेको कुरा, यति प्रगतिसम्म ल्याइसकेको कुरा, महिला दिदीबहिनीहरू यति सशक्त भइसकेको कुरा, हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा, महिला सभामुख भइसकेका कुरा, महिलाहरू मन्त्री भइसकेका कुरा, रक्षा मन्त्री भएको कुरा, यी सबै कुरा नदेखेर आज पाइलट छन्, कलाकार छन्, सिङ्गर छन्, डान्सर छन्, नेता छन्, मन्त्री छन्। नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ। एउटा चिज बाँकी छ, प्रधानमन्त्री हुने एउटा चिज बाँकी छ, अरू सबै भइसक्यो। तपाईँहरूले प्रधानमन्त्रीतिर अलिक टार्गेट गरे जस्तो लाग्यो हो, राम्रो, यो धेरै राम्रो कुरा हो। त्यो एउटा पोस्टमा अहिलेसम्म महिलाहरू पुग्न पाएका छैनन्, तर पुग्न बराबरी हक राख्दछन्। महिला भएकै हुनाले पुग्नुपर्छ होइन, क्षमता भएको हुनाले पुगेका छन् अहिलेसम्म। प्रतिस्पर्धा गरेर क्षमता विकास गरेर नै पुग्नुपर्दछ भन्ने कुरा साथीहरूले याद गर्नुपर्दछ। खोलामा हाम फाल्ने, डढेर मर्ने, आगो लगाएर मर्ने, डोरी खोजेर मर्ने, यस्ता खालका काम चाहिँ मान्छेले बल्ल मान्छेको जिन्दगी पाएको छ। कत्रो कठिनले सम्झिएर ल्याउनु पर्छ, कति कठिनले मान्छेको जिन्दगी पाएको छ। त्यो जिन्दगी घप्राको हाम फालो अनि सिद्ध्याइदियो। आफैले आफैलाई पेट्रोल हालेर अनि आगो लगाएर कुनै बहादुरीभित्र पर्दैन। त्यसकारण यस्तो मती आजकल एकदम आत्महत्या गर्न बाध्य नबनाइयोस् भनेर आत्महत्या गर्ने कुरो पनि कुनै ठुलो महान काम हो कि जस्तो गरेर उक्साउने, दुरुत्साहन गर्ने खालका प्रयासहरू भएका छन्। आत्महत्या अर्कालाई मार्नु 20 वर्ष जेल जाने काम हो, आफैलाई मार्नु नर्क जाने काम हो। झन् आफैलाई मार्न पाइन्छ, अर्कालाई मार्न हुँदैन भने आफैलाई मार्ने। अनि स्वयं गाउँदै हिँड्नुभएको छ, हिँड्दा पाइतालाले किरै नमारोस् भनेर। यता हामी चाहिँ आफै आफैलाई मार्ने, पैतालाले किरा नमरोस् भन्ने, अनि आफैले आफैलाई मार्ने, यस्तो पनि काम गर्नुहुन्छ। त्यस कारण यतातिर लाग्ने होइन, हामी बहादुरका सन्तान हौँ, बहादुरीका साथ अगाडि बढ्छौँ, हरेस खाएर होइन। महिलाहरूको इस्यु, श्रमिक महिलाहरूको इस्यु मात्रैको कुरा भएन, यसको प्रारम्भ पनि त्यसै गरी चाहिँ भएको थिएन। यो श्रमिक महिला दिवसको रूपमा खास गरी यस आन्दोलनमा समाजवादीहरूको यस आन्दोलनको सुरु गर्ने कुरा, यसलाई अगाडि बढाउने कुरा, यसलाई आन्दोलनको रूप बनाउने कुरा, संयुक्त राष्ट्रसङ्घबाट पारित गराउने कुरा, अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा अन्तर्राष्ट्रिय बिदा दिलाउने कुरा, महिला आन्दोलन सङ्गठित रूपमा यसलाई अलिक आफ्नो आफ्नो पाराले पनि व्याख्या गर्न खोजिएको छ। तर सङ्गठित रूपमा महिला आन्दोलनको रूपमा सङ्गठित हिसाबले सङ्गठित मागहरू लिएर सुरु भएको 1848बाटै हो। मार्क्स एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र जारी गर्न समय त्यसबेला जसरी सोसलिस्ट इन्टरनेसनल बन्यो, त्यस सोसलिस्ट इन्टरनेसनलकै तत्वावधानमा महिला आन्दोलनको पनि सुरुवात भएको थियो र सङ्गठित रूपमा अगाडि बढेको थियो। त्यो आन्दोलन स्वाभाविक रूपमा मार्क्स एङ्गेल्सले प्रस्तुत गरेको कम्युनिस्ट घोषणापत्र, त्यसमा अभिव्यक्त समानता सम्बन्धी विचार, त्यसको प्रतिबिम्ब, त्यसलाई अङ्गीकार गरेर त्यसको प्राप्तिको लागि नै भएको थियो। कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र मार्फत सम्प्रेषित गरेका विचारहरू त्यति बेला सञ्चार सुविधा पर्याप्त मात्रामा राम्रो नभए तापनि बहुतै छिटो विश्वव्यापी रूपमा फैलियो। र खास गरी शासक वर्ग त आतङ्कितै भयो, शोषित वर्ग, श्रमजीवी वर्गले पनि त्यस सम्बन्धमा जानकारी पायो, केही नयाँ विचार दुनियाँमा आयो भन्ने कुरा। यसै सन्दर्भमा अमेरिकी महिला नेत्री एलिजाबेथ क्याड भन्ने, एलिजाबेथ क्याडले 1948मा एउटा संस्था बनाउनु भयो महिलाहरूको, सम्भवतः समानताको माग, राजनीतिक उद्देश्य, महिला जागरण, सशक्तिकरण का विषयहरू र खास गरी श्रम समय घटिनुपर्ने, ज्याला बढाइनुपर्ने। डाक्टर रिमालले लेख्न थाल्नुभएको भने एलिजाबेथ क्याड, CAD, त्यसपछि पनि एउटा नाम छ एलिजाबेथ क्याड, 1948 जस्तो लाग्छ मलाई, जस्तो लाग्छ। त्यसपछि पनि एउटा उनको खास प्रचलित बोलाउने नाम चाहिँ अर्को छ, पछाडिपट्टि आउँछ, त्यो अलिक अहिले मलाई सम्झना भएन। त्यहाँदेखि नै सोसलिस्ट धारले राजनीतिक जागरण, राजनीतिक चेतना, राजनीतिक आन्दोलनको समाजवादी धार हो। त्यसै धारले महिला आन्दोलनको, महिला समानताको, समान कामको समान ज्यालाको आदि कुरा सुरुवात गरेको थियो, उठाउँदै आयो। त्यसपछि लामो समयसम्म प्रयासहरू चले, तर धेरै त्यसले अन्तर्राष्ट्रिय रूप र धेरै सशक्त सबल हुन सकिहालेको थिएन। यसै प्रसङ्गमा अमेरिकामा 1903मा, अहिले मैले नाम बिर्सेँ, 1903मा अर्को महिलाले एउटा सशक्त आन्दोलन सुरु गर्न खोज्नुभयो, तर त्यसले धेरै जोड पक्रन सकेन। 1908मा पेरिसमा होइन, न्युयोर्कमा, 1908मा न्युयोर्कमा 15,000, अहिलेभन्दा 115 वर्ष अगाडि 15,000 महिलाहरू न्युयोर्कको सडकमा निस्किए र त्यस बेलासम्मको महिलाहरू सडकमा निस्किएको सबभन्दा ठुलो र सबभन्दा सशक्त आन्दोलन थियो त्यो महिला समानताका लागि, महिला हक अधिकारका लागि 1908को। त्यसको स्मृतिमा, त्यसको सम्मानमा त्यो अमेरिकाको समाजवादी पार्टीको तत्वावधानमा भएको थियो। 1909मा मार्च 8 2008मा न्युयोर्कमा गरिएको ऐतिहासिक सफल प्रदर्शनको वार्षिकोत्सवमा त्यस सफलतालाई गुणगान गाउँदै अमेरिकाभरि 1909 मार्च 8मा अमेरिकी महिलाहरू समाजवादी पार्टीको र समाजवादी पार्टीद्वारा प्रभावित समाजवादी विचारका, क्षमतामूलक विचारका महिलाहरूको अग्रसरतामा 1909मा 8 मार्च अमेरिकाभरि मनाइयो, त्यही न्युयोर्क दिवसलाई। र यसपछि 10मा मनाइयो र 10मा युरोपमा त्यो फैलियो र अन्तर्राष्ट्रिय सम्मेलनहरूको आयोजना हुन थाल्यो, राष्ट्रिय सम्मेलनहरूको आयोजना हुन थाल्यो र 1911मा क्लारा जेटकिनहरू समेतको समुपस्थितिमा 8 मार्चलाई नै अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउनुपर्छ भनेर र 1908को पेरिसको महिला आन्दोलनपछि 9सम्ममा पुग्दा नै यो नारीवादी भनेर चलाइने सुपरफिसियल खालको यो फ्यान्सी आन्दोलन होइन। साँच्चै महिलाका पीडा, महिलाका दुःख, महिलाका समस्या, महिलामाथि भएका अपमान, महिलामाथि भएको हिंसा र महिलाले भोग्नु परेका अन्यायहरू, त्यसका विरुद्धको आन्दोलनका रूपमा यो वर्गीय आन्दोलनको एउटा अभिन्न अङ्ग हो। त्यस रूपमा यसलाई लानुपर्छ भनेर अगाडि बढाइयो। 9देखि नै त्यो सुरु भयो, 10मा त्यसले धेरै जोड पक्रियो र 1911 सायद कोपनहेगनमा भएको सम्मेलनमा होला, मार्च 8को ट्रेडिसन एक ढङ्गले भन्ने हो भने मार्च 8 1911बाटै सुरु भएको चाहिँ होइन, मार्च 8 चाहिँ 1908बाटै सुरु भएको, 9मा अमेरिका व्यापी भयो, 10मा युरोपतिर आयो, 11देखि विधिवत रूपमा इन्टरनेसनल सोसलिस्ट वुमेन एसोसिएसन बनाइयो र त्यस एसोसिएसनले अन्तर्राष्ट्रिय सम्मेलनबाट, जसमा 16-17 कतिवटा देशका महिलाहरूको प्रतिनिधित्व थियो, त्यो प्रतिनिधित्व भएको अन्तर्राष्ट्रिय सम्मेलनले अब उपरान्त हरेक वर्ष हामी 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउँछौँ भनेर निर्णय गरे र त्यस यता सुरु भयो। अहिलेसम्म हामी त्यसै निर्णयलाई मानेर र त्यस दिनलाई पहिलो दिन मानेर 12लाई दोस्रो, 13लाई तेस्रो गर्दै चौथोमा अर्को विशाल मुभमेन्ट भएको थियो 1914मा। 1914मा वार रोक, वारबाट, लडाइँबाट, युद्धबाट सबभन्दा बढी पीडित महिलाहरू हुनेछन्, त्यसकारण युद्ध रोक भन्ने उद्घोषका साथ शान्तिको पक्षमा विश्वव्यापी रूपमा महिलाहरूले सबभन्दा बढ्ता क्षतिको मार महिलाहरूले वैधव्यद्वारा बेहोर्नु पर्नेछ, असहाय भएर बेहोर्नु पर्नेछ, बालबालिकाले टुराटुरी भएर बेहोर्नु पर्नेछ र मानव जातिलाई लाभ छैन युद्धबाट। त्यसकारण युद्ध रोका भन्ने उद्घोषका साथ 1914मा अगाडि बढेको थियो। यसपछि विभिन्न घटनाक्रमहरू, विभिन्न बिलहरू, विभिन्न देशमा भोटिङ राइट सम्बन्धी बिलहरू थिए। अरू बिलहरू भनेको विधेयक जसलाई कानुन बन्नभन्दा अगाडि कानुन बनाउने प्रस्तावलाई अङ्ग्रेजीमा बिल भनिन्छ, नेपालीमा विधेयक भनिन्छ। कानुन बनेपछि कानुन भयो, ऐन भयो, त्योभन्दा अगाडि लगिने प्रस्तावलाई विधेयक भनिन्छ, कानुन सम्बन्धी प्रस्ताव। यी कुराहरू बने र कतिपय ठाउँमा भोटिङ राइट सम्बन्धी पास पनि भए। सबभन्दा पहिले महिला समानता सम्बन्धी सोभियत सङ्घको संविधानले महिलाहरूलाई समान अधिकार र समान अवसर उपलब्ध हुनुपर्दछ, उपलब्ध छ भनेर सोभियत सङ्घले घोषणा गर्यो। यो समाजवादीहरूले गरेका थिए, कम्युनिस्टहरूले गरेका थिए। र पहिलो बिदा दिने राष्ट्रिय बिदा सोभियत सङ्घले होलिडे अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा बिदा दिने निर्णय गर्यो र 1923बाट बिदा सोभियत सङ्घले सुरु गरेको थियो लेनिनको नेतृत्वमा। यो 1920मा जारी संविधानको व्यवस्था बमोजिम थियो। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीले यस दिवसलाई धुमधामसँग स्थापनाकालदेखि नै लगभग मनाइआएको थियो र पछि चीनको जहाँ जहाँ चिनिया जनसत्ता भयो त्यहाँ त्यहाँ र 1949मा चिनिया जनसत्ता स्थापना भएपछि चीनले राष्ट्रिय बिदाको रूपमा 8 मार्चलाई घोषणा गर्यो। यो मैले किन दोहोऱ्याउँदैछु भने यसको स्थापना, यो आन्दोलनलाई अगाडि बढाउने, यसलाई सही दिशामा अगाडि लाने, यसलाई सफलतापूर्वक अगाडि लाने, यसलाई अन्तर्राष्ट्रिय चाडको रूपमा, उत्सवको रूपमा अगाडि बढाउने समाजवादी चेतना नै हो, समाजवादी विचार नै हो, कम्युनिस्ट विचारधारा नै हो, मार्क्सवादी चिन्तन प्रणाली नै हो। त्यसैले अगाडि बढाएको हो र यसको विधा पनि सोभियत सङ्घले गरेको हो पहिलो, त्यसपछि चाइनाले गरेको हो। त्यसपछि 1975मा संयुक्त राष्ट्र सङ्घले यो विधालाई अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय महिला दिवस भनेर 1975मा संयुक्त राष्ट्र सङ्घले पारित गर्यो र 1977बाट अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चका दिनलाई संयुक्त राष्ट्र सङ्घले बिदा भनेर घोषणा गर्यो र 77देखि विश्वव्यापी रूपमा बिदा संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको छ। यद्यपि कतिपय देशले यसलाई अझै पनि मानेका छैनन्, तर आम रूपमा अन्तर्राष्ट्रिय रूपमा यसलाई बिदाको रूपमा मानिने गरेको छ 1977देखि यता। र यसका 75मा एउटा अन्तर्राष्ट्रिय पहिलो सम्मेलन भयो, दोस्रो 80मा भयो, तेस्रो 85मा भयो र चौथो 95मा पेचिङ सम्मेलन भन्ने भयो, जसमा 40, 45, 46 कति हजार, 46, जस 40,000देखि माथि, मलाई अहिले यकिन याद भएन, 40,000भन्दा माथि अन्तर्राष्ट्रिय प्रतिनिधिहरूको भेला र यो अन्तर्राष्ट्रिय सम्मेलन, महिला सम्मेलनको सन्दर्भमा यो एक प्रकारको जमोरी, एक प्रकारको सम्मेलन, एक प्रकारको उत्सव, यस प्रकारले पेकिङ चौथो अन्तर्राष्ट्रिय महिला सम्मेलन पेकिङमा सम्पन्न भएको थियो 1995मा। 1995मा पेकिङमा चौथो सम्मेलन भएको थियो, जसले धेरै प्रस्तावहरू पारित गर्यो, धेरै प्रतिबद्धताहरू अगाडि सार्यो र जहाँ अनेक सरकारहरूले त्यसलाई फलो गर्न बाध्यता भयो। र त्यसपछि अनेक ठाउँमा अरू सम्मेलनहरू बियोन्ड पेकिङ, बियोन्ड पेचिङ यस्ता नामहरूका साथ beyond Beijing 1, beyond Beijing 2, beyond Beijing 3, beyond Beijing, beyond पेचिङको सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन बेजिङको पछि एउटा, दुईटा, तिनवटा, चारवटा गरेर पेचिङ पछिको दोस्रो, तेस्रो, चौथो, पाँचौँ गर्दै फलोअप्स त्यस्ता सम्मेलनहरू भए, जसले विभिन्न ढङ्गले महिला अधिकार सम्बन्धी अवधारणामा विकास परिमार्जन गरेको छ र जसले विश्व समुदायलाई झकझकाएको छ। यसमा पछिल्लो समय यो संयुक्त राष्ट्रसङ्घले यसरी भन्नभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घको युनाइटेड नेसन्स चार्टर अथवा संयुक्त राष्ट्रसङ्घको बडापत्र 1945मा जो जारी भएको थियो त्यसले समानताका कुराहरूलाई अगाडि बढाएको थियो। त्यसपछि इन्टरनेसनल ह्युमन राइट डिक्लेरेसन 10 दिसम्बर 1948मा संयुक्त राष्ट्रसङ्घले जुन जारी गर्यो त्यसले अझ व्यापक विस्तृत रूपमा जातको आधारमा, भूगोलको आधारमा, वंशकुल परम्पराको आधारमा, धर्मको आधारमा, लैङ्गिक आधारमा अथवा अरू कुनै आधारमा पनि मान्छे श्रेष्ठ वा कमसल भन्ने हुँदैन। त्यसो भएर मानिस सबै बराबर छन्, उनको कामअनुसार उनले उन्नति प्रगति गर्न सक्दछन् र त्यो अवसर सबैलाई दिनुपर्छ भन्ने कुरा ह्युमन राइट डिक्लेरेसनले पनि भनेको थियो। र यी सबै कुराहरूको पछिल्लो स्वरूप, पछिल्लो सङ्गठित स्वरूप चौथो अन्तर्राष्ट्रिय महिला सम्मेलन, जसलाई पेचिङ सम्मेलन भनेर चिनिन्छ, त्यस सम्मेलनले यस बेलासम्मका ह्युमन राइट इस्युजलाई अगाडि बढाएको थियो। यिनै इस्यु इन्टरनेसनल लेबर अर्गनाइजेसनले, आइएलओले आफ्नो स्थापनाका बेला 1919मा, अर्थात् अहिलेभन्दा 104 वर्ष अगाडि लेबर मुभमेन्टको सम्बन्धमा अगाडि सार्दाखेरि महिलाहरू, पुरुषहरू सबैले समान कामको समान ज्याला लगायतका पाँचवटा फन्डामेन्टल इस्युज उसले अगाडि सारेको थियो। पाँचवटा फन्डामेन्टल इस्युज, ती पाँचवटा फन्डामेन्टल इस्युजमा समानताका कुराहरू छन्। त्यसले पनि त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घ बन्नभन्दा झन्डै 30 वर्ष अगाडिको कुरा, तर संयुक्त राष्ट्रसङ्घका लेबर सम्बन्धी, समानता सम्बन्धी थुप्रै कुराहरू फेरि त्यस धारणाबाट आएका छन्। आइएलओको पहिलो सम्मेलनबाट, त्यसको गठनको ठाउँबाट, त्यहाँबाट समानताको नारा जुन लाग्यो, यसरी त्यसमा श्रमिक महिला नेत्रीहरूको पनि सहभागिता थियो र उनीहरूले आफ्ना आवाज त्यहाँ पनि आइएलओको फोरममा पनि सशक्त ढङ्गले, व्यवस्थित ढङ्गले प्रस्तुत गरेका थिए। यसरी आयो र हाम्रो देशमा हाम्रो देशमा 2016 सालबाट अहिलेभन्दा कति वर्ष भयो भने 60 63 वर्ष भयो। अहिलेभन्दा 63 वर्ष अगाडि नेपालले पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन सुरु गर्यो। हाम्रा महिला सङ्गठनहरूले सुरु गरे र बिस्तारै बिस्तारै गएर त्यो तर संयुक्त राष्ट्रसङ्घले सुरु गर्नभन्दा अगाडि, संयुक्त राष्ट्रसङ्घले यसलाई एडप्ट गर्नभन्दा अगाडि नेपालमा महिला सङ्गठनले अपनाउन थालेको थियो। र 2037 सालमा हाम्रा शान्ता मानवीजीको अध्यक्षतामा अखिल नेपाल महिला सङ्घ पुनर्गठित भयो। त्यसभन्दा अगाडि पनि अखिल नेपाल महिला सङ्घ थियो। 2008 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेपछि महिलाहरूका, किसानहरूका, युवाहरूका, विद्यार्थीहरूका अनेक त्यस प्रकारका सङ्गठनहरू बनेका थिए। त्यसमा सशक्त भनेको महिला, विद्यार्थी, युवाहरूका, किसानहरूका सङ्गठन, ती सबै नै प्रभावकारी नै सङ्गठनहरू थिए। र 37 सालमा हाम्रो पार्टीले अखिल नेपाल महिला सङ्घको पुनर्स्थापना गरेपछि त्यसपछि यसलाई अझ प्रभावकारी ढङ्गले मनाउने सिलसिला अगाडि बढ्यो। एक ढङ्गले भन्ने हो भने सामाजिक न्याय र समानताको प्रश्न यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा यसको सुरुवात गर्ने, यस मुद्दालाई उठाउने, यसलाई गम्भीर विषय बनाउने, यसलाई छलफलको विषय बनाउने, यसका निम्ति अन्तर्राष्ट्रिय फोरमहरूको आयोजना गर्ने, यसका निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूको स्थापना गर्ने र यसलाई एउटा सशक्त आन्दोलनको रूपमा अगाडि बढाउने र सफलतामा पुर्याउने काम लेफ्टिस्टहरूले गरेका थिए, समाजवादीहरूले गरेका थिए, कम्युनिस्टहरूले गरेका थिए। अहिले कोही कोही अहिले केही केही यसो भुइँफुट्टा तालका पनि देखिन्छ कताकति कि कसैले केही गरेन अहिलेसम्म, हामी गर्छौँ भनेर यहाँसम्म आन्दोलनलाई ल्याइसकेको कुरा, यति प्रगतिसम्म ल्याइसकेको कुरा, महिला दिदीबहिनीहरू यति सशक्त भइसकेको कुरा, हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा, महिला सभामुख भइसकेका कुरा, महिलाहरू मन्त्री भइसकेका कुरा, रक्षा मन्त्री भएको कुरा, यी सबै कुरा नदेखेर आज पाइलट छन्, कलाकार छन्, सिङ्गर छन्, डान्सर छन्, नेता छन्, मन्त्री छन् र नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ। एउटा चिज बाँकी छ, प्रधानमन्त्री हुने एउटा चिज बाँकी छ, अरू सबै भइसक्यो। तपाईँहरूले प्रधानमन्त्रीतिर अलिक टार्गेट गरे जस्तो लाग्यो हो, राम्रो हो, यो धेरै राम्रो कुरा हो। त्यो एउटा पोस्टमा अहिलेसम्म महिलाहरू पुग्न पाएका छैनन्, तर पुग्न बराबरी हक राख्दछन्। महिला भएकै हुनाले पुग्नुपर्छ होइन, क्षमता भएको हुनाले पुगेका छन् अहिलेसम्म। प्रतिस्पर्धा गरेर क्षमता विकास गरेर नै पुग्नुपर्दछ भन्ने कुरा साथीहरूले याद गर्नुपर्दछ। महिला भएकै हुनाले पुग्दैन। फेरि अहिलेसम्म जो जहाँ पुगेका छन्, पारिजात महिला भएको हुनाले ठुलो साहित्यकार हुनुभएको होइन, पारिजात लेखनको हिसाबले, साहित्यकारिताको हिसाबले। त्यस्तै पत्रकारहरू छन् हामीसँग, खेलाडीहरू छन् हामीसँग, अनेक क्षेत्रमा उन्नति प्रगति गरेका, राजनीतिक होस् कि सामाजिक होस् कि शिक्षाको क्षेत्र होस् कि चिकित्साको क्षेत्र होस् कि स्वास्थ्य विज्ञान होस् कि इन्जिनियरिङ होस् कि अरू क्षेत्रहरूमा 101 महिलाहरू आएका छन्। हामीले हाम्रो देशको कुरा गर्दा अलिकति निराशावादी जस्तो आन्दोलन देखिए भने त्यस बेला एउटा विद्रोहको रूपमा त्यति धेरै महिलाहरू विद्रोहको रूपमा, आक्रोशको रूपमा आफूलाई त्यस शासनका विरुद्ध हामी बलिदान हुन तयार छौँ भनेर साधु पाराले उनीहरूले आफूलाई जल समाधि भनेर अरण्यमा हाम फालेर देह त्याग गर्ने काम गरे। त्यो बाटो अनुकरणीय छैन, तर उनीहरूले गरेको विरोध जुन हो त्यो विरोध, उनीहरूले फैलाउन खोजेको चेतना, उनीहरूले दिन खोजेको सन्देश त्यो उपयुक्त छ, सही छ। तर खोलामा हाम फाल्ने, डढेर मर्ने, आगो लगाएर मर्ने, डोरी खोजेर मर्ने, यस्ता खालका काम चाहिँ मान्छेले बल्ल मान्छेको जिन्दगी पाएको छ। कत्रो कठिनले सम्झिएर ल्याउनु पर्छ, कति कठिनले मान्छेको जिन्दगी पाएको छ। त्यो जिन्दगी घप्राको हाम फालो अनि सिद्ध्याइदियो। आफैले आफैलाई पेट्रोल हालेर अनि आगो लगाएर कुनै बहादुरीभित्र पर्दैन। त्यसकारण यस्तो मती आजकल एकदम आत्महत्या गर्न बाध्य नबनाइयोस् भनेर आत्महत्या गर्ने कुरो पनि कुनै ठुलो महान काम हो कि जस्तो गरेर उक्साउने, दुरुत्साहन गर्ने खालका प्रयासहरू भएका छन्। आत्महत्या अर्कालाई मार्नु 20 वर्ष जेल जाने काम हो, आफैलाई मार्नु नर्क जाने काम हो। झन् आफैलाई मार्न पाइन्छ, अर्कालाई मार्न हुँदैन भने आफैलाई मार्ने। आजकल झन् कीटपतङ्ग चराचुरुङ्गी नमार हामी स्वयं गाउँदै हिँड्नुभएको छ, हिँड्दा पाइतालाले किरै नमारोस् भनेर। यता हामी चाहिँ आफै आफैलाई मार्ने, पैतालाले किरा नमरोस् भन्ने, अनि आफैले आफैलाई मार्ने, यस्तो पनि काम गर्नुहुन्छ। त्यस कारण यतातिर लाग्ने होइन, हामी बहादुरका सन्तान हौँ, बहादुरीका साथ अगाडि बढ्छौँ, हरेस खाएर होइन। योगमायादेखि लिएर अनेक महिलाहरू हुने। आज अखिल नेपाल महिला सङ्घले महिला मुक्तिको यो राष्ट्रपति विद्यादेवी भण्डारी विशेष अर्थात् यो विशेषाङ्कको रूपमा यो महिला मुक्तिलाई नै निकालेको छ। यस बिन्दुसम्म हामी आइपुगेका छौँ। किनभने राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपल्ट मात्रै होइन, फेरि उहाँ जिद्दी गरेर म यसमा रहनै पर्छ भनेर होइन, अघिल्लो कार्यकालको उहाँको सफल, सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर पहिलोपल्ट सम्पूर्ण निर्वाचक मण्डल बनिसकेका थिएन, प्रदेश सभाहरू गठन भइसकेका थिएन, राष्ट्रिय सभा गठन भइसकेका थिएन। त्यस्तो अवस्थामा प्रतिनिधि सभाले नै गठन गर्नु परेको थियो क्या। त्यति बेला थिएन राष्ट्रिय सभा, थियो राष्ट्रिय सभा थियो क्या, राष्ट्रिय सभा र प्रतिनिधि सभा थियो, होइन संविधान सभा मात्रै थियो, संविधान सभा मात्रै थियो। त्यो आफै व्यवस्थापिका संसद हुन्थ्यो र व्यवस्थापिका संसदको हैसियतले त्यसले मात्रै निर्वाचित गरेको थियो पहिलोपल्ट। त्यो काम देखिसकेपछि, निर्वाचक मण्डल बनिसकेपछि, प्रदेश सभाहरू देखिसकेपछि उहाँलाई सिँगै देशले अत्यधिक मतले राष्ट्रपति एक कार्यकालको छोटो भए पनि एक कार्यकालका अनुभवहरूलाई हेरेर उहाँलाई बनाएको थियो। यो हामी नेपालीहरूका लागि गर्वको विषय हो। यस आन्दोलनको नेत्री नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा आउनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ। तपाईहरूले उहाँको राष्ट्रपतित्वको सन्दर्भमा यो महिला मुक्ति कथा जसरी प्रकाशित गर्नुभएको छ, यो अत्यन्तै प्रशंसनीय काम। हाम्रो देशमा प्रथम महिला अब नेत्रीहरू त थुप्रो छन् उहिलेदेखि। नेपालमा, यही नेपालमा एसएलसीको बोर्ड हुँदा 84 जना विद्यार्थीहरू एसएलसी बोर्डमा एपियर गरेका थिए, जसमध्ये 4 जना महिला थिए। साधना प्रधान, सहना प्रधान, अङ्गुर बाबा जोशी, अर्को एउटा नाम यदि कसैलाई याद छ भने जे होस्, मैले तिनवटा नाम मात्रै अहिले सम्झेँ। 4 जना एपियर गर्नुभएको थियो एसएलसीमा, चारैजनाले राम्रो नम्बरका साथ एसएलसी पास गर्नुभएको थियो। 4 सालमा जयतु संस्कृतमा आन्दोलन, त्यस आन्दोलनमा साधना प्रधान, सहना प्रधान, मङ्गलादेवी सिंहहरू सरिक हुनुहुन्थ्यो विद्यार्थीको हैसियतमा, र उहाँहरू त्यस आन्दोलनमा सरिक भएर अनेक यातना सहने, भाग्दा खुट्टा भाँचिएर लडेर खुट्टा भाँचिने अनेक प्रकारका शास्तिहरू उहाँहरूले भोग्नु परेको थियो। तर उहाँहरू बहुतै दृढताका साथ अगाडि बढ्नुभयो। मङ्गलादेवी सिंह, सहना प्रधान, साधना प्रधान, मोतीदेवी,
स्नेहलता,
स्नेहलता लगायत थुप्रै महिला नेत्रीहरू र उहाँहरूभन्दा अगाडि नेत्रीको रूपमा चर्चा नभएका तर महानेत्रीहरू, टङ्कप्रसाद आचार्यको श्रीमती
रेवन्ती।
रेवन्ता आचार्य, रामहरि जोशीको श्रीमती, यस्ता अनेक महिलाहरू, गङ्गालालको श्रीमती, त्यस्तो महिलाहरू जसले अत्यन्तै साहसका साथ राणाहरूसँग टक्कर लिएका थिए, जुधेका थिए र प्रभावकारी ढङ्गले, प्रभावशाली ढङ्गले विरोध गरेका थिए। त्यो इतिहास हामीसँग छ। र द्वारका देवी ठकुरानी नेपालको पहिलो महिला मन्त्री भएकी थिए। यद्यपि नेपालमा अन्यत्र जस्तो होइन, राजेन्द्र राज्यलक्ष्मी जस्ता नायबी नै भए पनि, राजमाता भएर नायबी भए पनि रणबहादुर शाहकी आमा, पृथ्वीनारायण शाहकी नातिनी बुहारी, उनले रणबहादुर शाह सानै भएको हुनाले उनका पति बिहेको राजा भएको 2 वर्षपछि नै बितेको हुनाले उनले नायबी चलाउनु परेको थियो र नायबी चलाएर उनले नेपाल एकीकरणको अत्यन्तै प्रभावशाली ढङ्गले नेतृत्व गरेको थिए। नेपाल एकीकरणको नेतृत्व उनले गरेकी थिए राजेन्द्र राज्यलक्ष्मी देवी। एकीकरणको नेतृत्व एउटा महिला शासक हो। अरू देशहरूमा भन्दा राजतन्त्र भए पनि नेपाल चाहिँ अलिक एड्भान्स थियो भन्ने कुरा, अरू देशमा त्यसरी नायबी चलाउने, नायकत्व लिने, एकीकरणको अभियानको नेतृत्व गर्ने त्यो काम महिलाहरूले गर्न सक्दैन थिए त्यस जमानामा। यो 18औं शताब्दीको कुरा। त्यस बेला अहिले आएर हेर्दाखेरि हामी नेपाली समाज निकै धेरै एड्भान्स रहेछ भन्ने ठान्छौँ। यद्यपि यहाँ विकृति विसङ्गति नभएका होइनन्, सती प्रथा जस्ता कुराहरू थिए, यहाँ पनि दास प्रथा जस्ता कुराहरू थिए, अनेक अनेक अनुचित खालका कुराहरू यहाँ थिए, बहुविवाहका अनेक प्रचलनहरू थिए, अनेक भ्रम अन्धविश्वासबाट पैदा भएका कुराहरू थिए। तर पनि समग्रतामा भन्दा नेपाली समाज कन्जर्भेटिभ चाहिँ थिएन। त्यसकारण यहाँ उहिलेदेखि जो यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने त्यो मन्त्र पनि सँगसँगै चलेको थियो, महिलाहरूको सम्मान। यस भेगमा वेदका रचयिताहरू महिलाहरू समेत थिए। महिलाहरूले मात्रै रचना गरे होइन, तर वेदका ऋचाहरू महिलाहरूले रचना गरे, उपनिषदहरू महिलाहरूले रचना गरे। र यस्ता थुप्रै सन्दर्भहरू। कालिदासलाई विद्वान बनाउने उनकी श्रीमती हुन्। हामी सबैले पढेका छौँ, हामी सबैलाई थाहा छ, कालिदास पहिले अनपढ मात्रै होइन, निरक्षर मूर्ख थिए। तिनलाई बिहे पश्चात उनकी श्रीमतीले शिक्षा दीक्षा तालिम दिएर पढाएर सिकाएर पहिलो नाटक अभिज्ञान शकुन्तलम, विश्वको पहिलो नाटक, सम्भवतः अभिज्ञान शकुन्तलम नै विश्वको पहिलो नाटक हो, किनभने यो पहिलो संस्कृत नाटक हो, त्यसभन्दा अगाडि कुनै नाटक दुनियाँमा थिएन। पहिलो काव्य मेघदूत, यस्ता काव्यहरू दुनियाँमा हुँदैन थिए, यस्ता सिर्जना। अब यी चिजहरूको प्रेरणा महिलाहरूले गरेका थिए, यसको अगुवाई महिलाहरूले गरेका थिए। मैले यसमा धेरै समय लिन चाहन्न, किन यस्ता प्रसङ्गहरू ल्याउँदाखेरि थुप्रै थुप्रै प्रसङ्गहरू आउँछन्, फेरि चारतिर कुरा छरिने खतरा हुन्छ। उहाँले कुरा छरिएला भनेर मलाई यहाँ डरले हेर्दै हुनुहुन्छ, उहाँले कुरा छरिन्छ कि भनेर। त्यसकारण म चारैतिर कुरा नलगिकन नेपाली समाजमा महिला दिदीबहिनीहरूले नाइबी चलाएर होस् कि अरू हिसाबले होस्, अथवा कालिदासहरूलाई विद्वान बनाएर होस्, वेदका ऋचा रचना गरेर होस् कि आफ्ना घर घरमा छोराछोरीहरूलाई शिक्षा दीक्षा उचित ढङ्गले दिएर होस्। नेपालमा चलन के थियो भने बाबुको नाम लेख्ने चलन थिएन। फलानीको पुत्र फलानु भनेर लेख्थे। जब कुनै शास्त्र, यस्तो शास्त्र कसैले लेख्यो, यस्तो किताब लेख्यो भने उसले के लेख्थ्यो भने आफ्नो नाममा फलानीको पुत्र फलानु भनेर लेख्थ्यो, आमाको नाम चाहिँ अगाडि लेखेका हुन्थ्यो। किनभने उसले के बुझ्थ्यो भने मेरो यो ज्ञानको पछाडि यस ज्ञानको मुहानमा मेरी आमा हुनुहुन्छ। अहिले पनि हामीले प्राय राजनीतिक पार्टीका दस्तावेज बाहेक अरू स्वतन्त्र व्यक्तिले लेखेका ग्रन्थहरू हेऱ्यौँ भने त्यसमा सुरुमै लेखेको हुन्छ, लेखकीय मन्तव्यमा लेख्या हुन्छ, मेरो श्रीमतीको योगदान नभएको भए म यो पुस्तक प्रकाशन गर्नु त के लेख्न पनि सक्दैन थिएँ भनेर लेख्या हुन्छ। अर्थात् श्रीमतीको त्यो भूमिका हुन्छ र मात्रै किताब लेख्न सकिन्छ। मैले त धेरै केही भन्नु पर्दैन, मेरो श्रीमती नभएको भए अहिलेसम्म म बाँच्नै सक्ने थिएन, उहिले मरिसकेको। म चाहिँ तुलसीको मठको तुलसी जस्तै हो, एक दिन पानी हालेन भने ओइलाउन ओइलाउन थाल्छ। म त्यस्तै अलिकति जतन गरेर बचाउनुपर्छ, त्यसै गरेर बचाएको छु। अरूको पनि त्यस्तै होला। म पुरुष साथीहरूलाई भन्न चाहन्छु, बाहिर फेर हिँड्दा धाक लगाए पनि घरमा धाक नलगाए हुन्छ, अन्नदाताहरूसँग धाक नलगाए हुन्छ।
महिला बिना समाजको परिकल्पना गर्न सकिँदैन, महिला बिना सिर्जनाको परिकल्पना गर्न सकिँदैन, महिला बिना सृष्टिको परिकल्पना गर्न सकिँदैन, प्रकृति बिना सृष्टिको परिकल्पना गर्न सकिँदैन। शास्त्रले, विज्ञानले, सबैले महिलालाई प्रकृति रूपमा लिन्छ, प्रकृति स्वरूप। अनि त्यस्तो महिलाहरू पछाडि परे भने समाज कसरी अगाडि बढ्छ? त्यसकारण अब महिलाहरू पछाडि पर्नु हुँदैन भनेर यस वर्ष संयुक्त राष्ट्रसङ्घले digital innovation and technology for gender equality यो नारा दिएको छ यसपल्ट। र अर्को सजिलो नारा पनि दिएको छ, embrace equality, equity, embrace equity. र त्यसले चित्र दिएको छ यस्तो गरेर यस्तो गरेर समानतालाई अँगालो। यो अँगाल्ने कुरा हो। हामी सबै समानतालाई अँगाल्छौँ, चाहे जेन्डरको प्रश्न होस् चाहे अरू प्रश्न हुन्। We embrace the equity. इक्विटीलाई हामी एम्ब्रास गर्दछौँ, अपनाउँछौँ, अँगाल्छौँ। यो नारा यसपल्ट दिएको छ। आज विश्वभरि नै 10 बजेदेखि 11:30 बजेसम्म, बिहानको 10 बजेदेखि 11:30सम्मको समय अन्तर्राष्ट्रिय महिला दिवसका फङ्सनहरूको लागिको समय हो। त्यसभित्रै तपाईँहरूले सुरु गर्नुभएको छ, धन्यवाद छ। स्थानीय समयअनुसार 10 बजेदेखि 11:30 बजेसम्मका लागि यस वर्ष। अहिले अब संयुक्त राष्ट्रसङ्घको वुमेन कमिसनले डिजिटल र innovation and research and technology, innovation and technology is for gender equality, equity, gender इक्वालिटीका लागि यिनीहरूको प्रयोग हुनुपर्छ। यसरी अगाडि सारेको छ। अर्थात् हामीले अब इम्पावर गर्नलाई के गर्नुपर्दछ भन्दा, इम्पावर गर्नका लागि हामीले महिलाहरूलाई शिक्षित बनाउनु पर्दछ, महिलाहरूलाई आधुनिक इनोभेसन, आधुनिक टेक्नोलोजी त्योसँग परिचित गराउनु पर्दछ र त्यसको प्रयोगबाट अगाडि बढ्न सक्ने आधुनिक महिलाको रूपमा विकास गर्नुपर्दछ। होइन भने महिला फेरि पनि पछाडि पर्दछ। त्यसकारण यदि हामीले इनोभेसन र टेक्नोलोजीलाई महिलाहरूका लागि र विज्ञान, प्रविधि र आधुनिकता सबैका लागि यस ढङ्गले अगाडि बढ्यौँ भने हामी हासिल गर्न सक्दछौँ यो कुरा। तर यहाँनिर हाम्रोमा त बालबालिकालाई विद्यालय पठाउने समस्या छ, त्यसमाथि बालिकालाई विद्यालय पठाउने। म स्मरण गर्न चाहन्छु, सामाजिक समानताको सन्दर्भमा, महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा हामीले थुप्रै काम गरेका छौँ। कानुन निर्माणको प्रसङ्गमा र व्यवहारिक कदम चाल्ने प्रसङ्गमा थुप्रै कामहरू गरेका छौँ। एकल महिलालाई हेर्ने प्रसङ्ग होस्, महिलाको 33% हरेक ठाउँमा सहभागिताको प्रश्न होस्, र हामीले दुनियाँका विभिन्न देशमा जाँदा विभिन्न फोरमहरूमा पनि नेपालको पार्लियामेन्टमा 33% महिला सहभागिता छ भन्दा र त्यो हामीले संवैधानिक व्यवस्था गरेका छौँ भन्दा गडगडाट ताली आउँछ। किन ताली आउँछ भन्दा दुनियाँका धेरै देशहरूमा त्यस्तो छैन, केही देशमा मात्रै 33% को सङ्ख्या पुर्याएको छ, जहाँ हामी पछाडि छौँ। तर हाम्रो समाज पछाडि परे पनि यहाँ कम्युनिस्ट पार्टी भएको हुनाले जनकपुरको दोस्रो राष्ट्रिय परिषदको बैठकबाट एउटा हस्ताक्षर क्याम्पेन दिदीबहिनीहरूले सुरु गर्नुभयो। विद्या भण्डारीले त्यति बेर पनि नेतृत्व गर्नुभएको थियो र त्यस क्याम्पेनले 5% भनेर संविधानले तोकेको ठाउँमा अहिले कमसेकम कानुन बनाएर कम्तीमा 5% भनेको छ, त्यसलाई कम्तीमा 5 होइन बढाउनुपर्छ। अहिले स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसमा।